तिम्रो माया कति छन् कति भएर नलाउ पछि सल्लाइको।
कति खानुहुन्छ दिनमा तपाईँले?
दुई बोतलसम्म खानुहुन्छ।
2 बोतल लाग्दैन रक्सी?
लाग्छ दुई बोतल। त्यो हामी दुई बोतल खान्छ, दिपक दाले चिनी बोतलसम्म खान पनि सक्छ।
हो र?
त्यो फेरि मुखियालाई गाली दियो नि त।
सम्झनालाई नबोल भनेर है? हो र?
मुखियाको मुखिया भयो, मुखियाको बुढी भयो होइन। त त्यो अब त्यो महिला भयो पुरुष भयो सबै कपडा सब फेर्छ, फेरेर चाहिँ नाच गान गाउँछ, सबैले मादल बजाउँछ, यो सिटी हान्छ।
ए अँ
काठमाडौँ त गाडीमा यस्तै लाइन लागेर गएछ नि त।
ए अँ
त्यो त्यहाँ जानु त त्यो पुलिसले गाडी रोकिदिन्छ नि त, यता यता थुनिदिन्छ नि पुलिसलाई होइन।
अनि क्वार्टर दिनुभयो त्यो पत्रकारले, महिला पत्रकारले?
दिएन।
हो र?
हजुर, विजय चापागाई, विजय चापागाई त्यो अब तपाईँ सानो छ भने दिएन होइन।
विद्या चापागाई हो उहाँको नाम। हो, खान मन लाग्यो त्यो।
हजुर, खाना लाग्यो त दिएँ।
बिर्खे भाइ सन्चै हुनुहुन्छ नि?
सन्चै हुनुहुन्छ।
ए, के गर्दै हुनुहुन्छ आज?
के गर्यो होइन, आज त्यो यो गरिबस्ने हो होइन। त्यहीँ राउटे चाहिँ आज बताउँछ गरी होइन।
आज भत्ता आउँदैछ?
हजुर, बताउँदैछ गरी।
ए, कति महिनापछि आउँदैछ?
4 महिनाको बताउँदैछ भन्छ होइन। 4 महिना भत्ता आज जनताले यो अब यो लेप्टी नै लेटी लाउने होइन, ल्याएर चाहिँ भत्ता राख्ने भनेको छ।
ए, हातको छाप लगाएर चाहिँ भत्ता राख्ने।
साप लगाएर राखेर चाहिँ भत्ता दिने भन्छ।
ए, एक महिनाको कति हजार आउँछ?
एक महिनाको 3000
6, 12,000 आउँदैछ।
12,000 आउँदैछ।
अनि के गर्ने मन छ बिर्खे भाइले 12,000 आयो भने?
त्यो चामल किन मन छ होइन। अब अहिलेसम्म जनतालाई भोकले मरेको छैन। त्यत्रो हिजो त्यो यो 40 घरको 40 रुपियाँ त्यो उधार गऱ्यो होइन, त्यत्रो उधार गऱ्यो होइन, गाह्रो भयो होइन।
ए
40 घरको 40 रुपियाँ प्याक उधार गऱ्यो नि हिजो त।
ए, चामल 40 प्याक चामल उधारो है?
हजुर, 40 रुपियाँ उधार।
ए, चामल किन्ने 12,000ले अब?
हजुर, त्यो अब त्यो चामल किनेर त त्यो चामल त त्यो आज आयो भने आज त्यो बुझाउनु काम छ नि त होइन।
ए
नबुझाएर यो सबले त मान्छे जान दिन्न नि त, ब्याज गर्छ नि त है।
ए, ब्याज गर्छ है।
हजुर,
अनि अरू के के किन्ने मन छ भाइ?
अर्को अब त्यो क्या के किन भन्छ, अब त्यो तरकारी छैन, काउली भयो, बन्डा भयो, प्याज भयो होइन, मासु भयो, कुखुरा भयो होइन, ब्रोइलरकै खान्छ क्या, ब्रोइलर भयो, माछा पनि खानु मन लागेको छ होइन।
मासु? ए, धेरै खान मन लागेछ। आज पैसा आउँदैछ, के के खाने हो आज खाने है?
हजुर,
आज त्यसो भए यो राउटेको यो गाउँमा चाहिँ सबै खुसी हुनुहुन्छ है?
खुसी हुनुहुन्छ।
सबैजना
आयो भने खुसी हुन्छ, आएन भने फेरि रुवा हुनुहुन्छ।
रवाज हुन्छ है।
क्या गर्ने त,
अनि सम्झना चाहिँ अब यसरी पत्रकारसँग नबोल्ने रे है?
नबोल्न गरी त्यो फेरि मुखियालाई गाली दियो नि त।
किन रे? सम्झनालाई नबोल भनेर है? हो र?
मुखियाको मुखिया भयो, मुखियाको बुढी भयो होइन। त त्यो गाली गर्छ नि त।
गाली गर्छन्? ए
त्यस्तो महिला मान्छेसित बोल्नु हुँदैन भन्छ नि त।
ए, महिला मान्छे त्यस्तो बोल्नु हुँदैन भने सम्झनालाई है? ए, अनि बिर्खे भाइ, हामीले योभन्दा धेरै महिना अगाडि भेट्दा पनि तपाईँले यही कपडा लगाउनु भएको थियो है, अहिले पनि त्यही कपडा लगाउनु भएको छ। अर्को कपडा छैन तपाईँको?
अर्को कपडा नै लाउँछ, यस्तै लाउँछ, फेरि हो भने यस्तै कोरा लाउँछ, फेरि हो भने कोरा भन्छ, कोरा।
यस्तै हो। यसलाई के भन्छ भाइ खासमा? कोरा भन्छ है? ए, धुनु त हुन्छ नि यो?
धुन्छ नै, त्यो 4-5 दिन पछाडि फेरि धोइहाल्छ।
कति महिनाको धुनुहुन्छ? हो र? अनि नुहाउने चाहिँ कति महिनापछि नुहाउनुहुन्छ तपाईँ?
नुहाउन पनि त हिजो पनि नुहाउन गयो होइन, आज पनि जाने।
ए, खोलामा साथीहरू मिलेर जानुहुन्छ?
म भयो, दिपक दाइ भयो, कलम भयो होइन, हामी सँगै जान्छ।
तपाईँ धेरै बाटो हुनुहुन्छ। अब धेरैजनाले के भन्छन् भनेपछि अब चाहिँ राउटेमा चाहिँ बिर्खे चाहिँ मुखिया बन्छ भन्छन् नि,
मुखिया बन्दैन,
बन्ने मन छ कि छैन?
मुखिया मैले यो बन्न त त्यो अहिले चाहिँ बन्न सक्ने होइन, पछि ठुलो भएपछि यो पछाडि पछि हुन्छ नि त।
ठुलो भएपछि नि। राउटेको छोराछोरीहरूमध्ये तपाईँ सबैभन्दा बाठो हुनुहुन्छ नि है? धेरै बोल्न जानुभएको छ।
हजुर, मैले बोल्न क्या नजानु त। त्यो यतिकै त्यो लालबहादुरले लालबहादुर सर भनेको छन्, लालबहादुर भयो, विनोद विसी भयो होइन।
हजुर।
चिनिहरू मैले भनेको राउटे यो भोकले कसले मार्यो भनेको भने गुराँस गाउँपालिकाले राउटे भोकले मार्यो।
ए ए ए भत्ता नआएको रिसले है।
भनेर चाहिँ मैले कुरा पताएको हो। त्यही भएर आज आउँछु गरी भत्ता। हजुर, भत्ता नआएको रिसले।
यदि राउटे मर्छ भने चाहिँ गुराँसे गाउँपालिकाले मारेको हो भनेर तपाईँले भनिदिनु भयो।
हजुर हजुर हजुर
कति बाटो है भाइ, यस्ता कुराहरू कसले सिकाइदिन्छ हो?
हजुर। सुन्न त, त्यो के पहिले भत्ता नबनाउनु पर्ने होइन।
हो,
त्यो भत्ता बनायो भने त त्यो भत्ता त ल्याउनै पर्छ नि त, दिनुपर्छ।
दिनुपर्छ नि त है।
त्यो रासन पाइन्छ सरकार बनायो भने दिनै पर्छ होइन। अब बनायो त त्यो पहिलादेखि मैले बनाएको, पहिलादेखि यो कोसी भयो मुरस भयो होइन, त्यसो बनाउन त्यो बनाएर चाहिँ आजभोलि त गाउँमा यो बिग्रिँदैन त, बिग्दैन।
हो नि, बिक्दैन है आजभोलि। ए त्यही हुनाले भत्ता चाहिँ दिनु पर्थ्यो भन्ने कुरा हो है।
हजुर हजुर, भत्ता त दिनु पऱ्यो भनेको चाहिँ मैले चाहिँ म त्यो दैलेखको सोसेको हिरासिंह भने हिरासिंह पनि मैले कुरा गरेको।
कुरा गरेको हो।
हजुर,
ए अनि बिर्खे भाइ अहिले कति वर्ष पुग्नु पऱ्यो भाइ?
15 वर्ष पुग्यो होइन।
15 वर्ष है। अब कति वर्षमा चाहिँ विवाह गर्ने
20-25मा बिहा गर्ने मैले त्यही भनेको नि अस्ति त दाङमा के।
हो? अनि बुवा आमाले चाहिँ केटी मागिदिनु भएको छ?
अहिले मागेको छैन, भर्खर त 15 भयो होइन।
मागेको छैन? कसैले मन पराउनु भएको छ कि भएको छैन?
अहिले मन परेको छैन होइन। आमा बुवाले चाहिँ गर्छ होइन बिहा त
ए आमा बुवाले जसलाई मागिदिनु भयो त्यहीसँग विवाह गर्नुपर्छ?
हो। त्यो राउचेले त्यो कि त्यो फकाएर चाहिँ फकाएर चाहिँ लाग्दैन राउचे, चोरे पनि लाग्दैन होइन।
ए
चाहिँ त्यो के राउचे आमा बुवा जो रोज्छ होइन, चाहिँ ल्याउँछ।
ए
पहिला त्यो यो राउचेले पकाएर लग्यो भने राउचेको के राउचेको जनता यहाँ थोरै छ होइन, यो थोरै जनता यो हाम्रो जिल्लामा आयो आमा बुवासँग आयो भने गाली गर्छ नि त होइन।
ए अँ
मेरो छोरी क्या लाग्यो यसो भने त गाली गर्छ नि त होइन।
हो। अनि बिर्खे भाइले अलि धेरै रक्सी खान्छ भन्ने सुनिन्छ नि हो?
मैले पनि होइन, सबैले थोरै सबैले खान्छ।
कति खानुहुन्छ दिनमा तपाईँले?
दुई बोतलसम्म खानुहुन्छ
2 बोतल लाग्दैन रक्सी?
लाग्छ। दुई बोतल त्यो हामी दुई बोतल खान्छ, दुई बोतल चिनी बोतलसम्म खान पनि सक्छ।
हो र? दिनदिनै खानुहुन्छ?
त्यो कलम छ भने त हिजो खाएर हिजो झगडा झगडा बनाइदियो,
हो र? राउतीभित्र पनि झगडा हुन्छ साथी साथीको बिचमा?
झगडा त हुन्छ होइन, साथीको बिचमा हुन्न होइन। आफ्नै त्यो सोचेर झगडा गएको होला, खाएर गए याद नपाएर
ए अनि झगडा भयो भने मुखियाले कुरा मिलाउनुहुन्छ?
मुखियाले मिलाउनु न, अब जनताले मिलाउँछ हो।
हो, मुखियाले पिट्नुहुन्न नि?
मुखियाले कहाँ पिट्छ र, मुखियाले पिट्दैन, मान्छे पिट्दैन।
पिट्दैन, गाली मात्रै गर्ने हो?
गाली नै गाली पनि गाली गर्छ होइन। अब त्यो मुखियाले भन्छ कि मान्छे सम्झाउँछ क्या होइन।
ए
अब जनताहरू चाहिँ खाएर चाहिँ त्यस्तो त्यो हल्लाहरू कुरा नगर्नु भनेर चाहिँ त्यो जनताले सम्झाउँछ होइन।
ए
त्यो खाएर चाहिँ त्यत्रो हल्ला गर्ने, अब त्यो त्यसो गरे पनि त्यो भत्ता भत्ता रोकिदिन्छ भनेर चाहिँ मुखियाले गाली गर्छ।
ए जो चाहिँ यहाँ हल्ला गर्छ उसको चाहिँ भत्ता रोक्न लगाउँछु भनेर भनिदिनुहुन्छ, त्यसपछि डरले चाहिँ कसैले पनि हल्ला गर्दैनन् है।
हजुर,
आजभोलि राउटेहरूले त कुखुरा पनि पाल्न लाग्नु भएको रहेछ नि बिर्खे भाइ है?
कुखुरा पनि पाल्न रहेछ।
पहिले पहिले पाल्नुहुन्न थियो नि
हजुर, आजभोलि त पाल्छ।
कुखुरा चाहिँ आफूले खानलाई हो।
कुखुरा त आफ्नै खान लाग्यो होइन, अब बिस्तारै बिस्तारै होइन।
अब खसी बोका पनि पाल्नुहुन्छ होला है?
हजुर, अब खसी बोका पनि पाल्ने चाहन्छ होइन, अब बिस्तारै बिस्तारै होइन।
अब बिस्तारै बिस्तारै गाउँतिर जाने, अब सहरतिर जाने है।
हजुर,
सहरतिर जान मन लाग्छ होला नि, गाउँतिर बस्न मन लाग्छ होला?
सुन, त्यो चर्चित त्यो जानु त मन त लाग्छ त्यहाँ, त्यो जनता मुखियाले मान्दैन त जनताले।
मुखियाले मान्दैन?
हजुर,
बिर्खे भाइले चाहिँ म सहरमा गएर बसेन हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
हामी त त्यो हामी किन त सबै सबै लाग्छ होइन। यतै दोकानमा जाने, यतै बस्ने, दोकानमा टिभी हेर्ने होइन, राम्रो हुन्छ भनेर चाहिँ हेरेको छु अहिलेसम्म होइन।
हो हो हो।
अब मुखियाले मानेन भने क्या गर्ने त,
मुखियाले मान्दैन है,
अब होइन
गाह्रो छ।
गाह्रो छ।
अनि कति घर हुनुहुन्छ अहिले यहाँ?
त्यो 46।
46 घर हुनुहुन्छ। ए 46 घर। त्यसो भए आज खुसी हुनुहुन्छ किनभने आज भत्ता आउनेछ होइन?
हजुर, हो।
अनि बिर्खे भाइ चाहिँ धेरै टाढासम्म घुम्नु भएको छ भन्ने छ नि, कुन कुन ठाउँ घुम्नु भएको छ तपाईँ?
मैले काठमाडौँ गएछ होइन, पोखरा गएछ होइन। त्यो मैले चाहिँ त्यो अर्को के त्यो पनि गएछ, दाङ गएछु होइन, दाङ गएछु।
दाङ पनि जानुभएको छ है?
अर्को छ नि यो लिबाङ बन्यो कि लिबाङ पनि गएछ।
लिबाङ, लिबाङ पनि गएको हो?
हजुर, यो गुलरिया बन्ने पनि गएछ।
ए धेरै ठाउँमा जानुभएको छ।
नेपालमा गएछु, कोतपुर गएछु।
नेपालगञ्ज पनि हो?
बुटुल गएको छु।
कहाँ चाहिँ सबभन्दा राम्रो लाग्यो बिर्खे भाइलाई?
म त राम्रो लाग्छ, म काठमाडौँ लाग्यो।
काठमाडौँ बहुत राम्रो लाग्यो, ठुलो सहर छ है।
हजुर, चोर चोर होइन, काठमाडौँ त गाडीमा हिँड्थेँ, म लाइन लागेर गएछ नि त।
ए अँ
त्यो त्यहाँ जानु त त्यो पुलिसले गाडी रोकिदिन्छ नि त, यता यता थुनिदिन्छ नि पुलिसलाई होइन। फेरि खुट्टाले हिँड्न त्यो गाडी नठुलो चाहिँ खुट्टाले हिँड्न काम छैन त त्यहाँ त, गाडी जेरो छ नि त।
ओ गाडी गाडीमा हिँड्ने
हजुर, त्यो फेरि यो माथिबाट अनि बाटो छ नि त,
काठमाडौँमा चाहिँ आकाशी पुल। ए त्यहाँ माथि पनि हिँड्नुभयो?
आकाश बोल त हिँड्नु भयो।
ए काठमाडौँ गएको बेलामा के के खानुभयो भने भन्नुहोस् त?
अब यो भात खायो होइन, मासु खायो होइन,
त्यहाँ पनि रक्सी खानुभयो होला?
रक्सी त खाएन, त्यहाँ चाहिँ रक्सी खाएन।
हो। ए
त्यो यो सत्यदेवी भन्ने छ नि त, त्यसको कारणमा त रक्सी पाउन्न।
ए
त्यसकै कारण म बसेको। फेरि फेरि खायो खोजेर चाहिँ पठायो, फेरि म गाडी बनाएर चाहिँ पठाइदियो होइन।
अँ
त्यो 80,000 त पैसा दियो,
80,000 दियो है।
80,000 दियो।
कतिजना जानुभएको थियो?
5जना जान्छ, म भयो, शिवराज भयो होइन, अर्को इरा सिंह भयो, त्यो सुरेन्द्र भयो होइन, अर्को सुबिराम अस्ति गएछ म मेरो साथमा सुबिराम, 5जना गएको थियो।
अँ ए अँ ए अनि बिर्खे भाइ बाहिर गएर ल्याएको पैसा चाहिँ यहाँ राउटेको यो गाउँमा आएर सबैले बाँड्नुहुन्छ कि जो जो गयो त्यसैले मात्रै लिनुहुन्छ?
जसले जे गयो त्यसैले लाग्छ।
त्यसो जो गयो त्यसैले लाग्छ है, जो बाटो छ त्यही जान्छ, गाउँमा आएर चाहिँ बाँडिन्न।
हो,
ए
80,000 ल्याएको चाहिँ 80,000 चाहिँ 5जनाले चाहिँ बाँड्यो।
ए 5जना बाँड्यो, धेरै धेरै भएको थियो होइन? त्यो पैसा सबै रक्सी खाएर सक्नु होला हो
होइन, आमा बोलिदिएको, आमाले आधा पैसा त्यो चामल ल्यायो होइन, आधा पैसा त्यो थोरै कुखुरा ल्यायो होइन, आधा पैसा थोरै थोरै आफ्नो खानु पऱ्यो नि त होइन।
आमा बुवालाई? ए आफूले पनि खानु पऱ्यो है। ए अनि बिर्खे भाइले चाहिँ चुरोट खानुहुन्छ कि नै?
सुरत खान्न, सुरत खान्न, सुर्ती खान्छ,
चुरोट त खानुहुन्न? सुर्ती नि? ए बिर्खे भाइले निकै मिठो पनि गाउनुहुन्छ नि है,
गाउँछ।
एउटा गीत गाइदिनुहोस् न।
पर्खो पर्खो मायालु म पनि त आम्ला, रेलको झाल समय र सँगै भागौँला। पर्खो पर्खो मायालु म पनि त आम्ला, रेलको झाल समय र सँगै भागौँला।
कसले सिकाइदिएको भाइ?
फेरि कसैलाई सिकेको होइन होइन, त्यो मोबाइलमा कसैको मोबाइलमा त टिभीबाट सुनेको हो कि त्यो होइन, सुने
सुनेको है। कति मिठो गाउनुहुन्छ है तपाईँ, मान्छे पनि राम्रो हुनुहुन्छ, हिरो बन्न मन लाग्छ?
लाग्छ, लाग्दैन, लाग्न त लाग्छ होइन। अब त्यो राउटे भइसक्यो, अब म हिरो के किसिम बन्ने त होइन,
मन त लाग्छ।
मन त लाग्छ होइन अलिअलि होइन।
ए अनि बिर्खे भाइ तपाईँ स्कुल त कति पनि जानुभएको छैन नि है, पैसा त चिन्नुहुन्छ जति पनि?
स्कुल जान गएको छैन, पैसा दिनुहुन्छ, 1000 भयो, 500 रुपियाँ भयो होइन, सब पैसा दिन्छ, 100 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ चाहिँ सब दिन्छ।
अँ हो। अनि पसलमा गएको बेलामा सामान किनेपछि यति रुपियाँ भनेपछि त्यो पैसा फर्काउने सबै पनि जान्नु भएको छ?
जान्नु भएछ।
सबै गर्नुहुन्छ है?
हजुर, त्यो 500को सामान किन्यो भने 500 रुपियाँ फिर्ता आउनुपर्छ होइन, 1000 रुपियाँ दियो भने कि।
ए
त्यो 250को सामान किन्यो भने 250 रुपियाँ चाहिँ फेरि फिर्ता आउनुपर्छ होइन। त्यो 50 रुपियाँ सामान किन्यो भने 50 रुपियाँ फिर्ता आउनुपर्छ होइन।
ए अनि तपाईँ चाहिँ गाउँमा सहरमा गएको बेलामा गाउँका मान्छेहरूले चाहिँ तपाईँलाई बोलाउँदाखेरि चाहिँ कतिको राम्रोसँग बोलाउनुहुन्छ, राम्रोसँग माया गरेर बोलाउनुहुन्छ कि हेला गरेर बोलाउनुहुन्छ कि कस्तो छ बिर्खे भाइ?
माया गरेर बोलाउनु परिहाल्छ सबैले।
हो?
यो गाउँको मान्छे सबै त्यो बिर्खे भने चिनेको छ, सबैले
ए सबैले बिर्खे भनेर चिन्नु भएको छ?
चिन्ने भने छ। त्यो मेरो मित छ नि त त्यो काउन्टरमा सुर्खेतको बस पर्का,
अँ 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 सबैले चिन्नु भएको छ है।
त्यो सन्तोष भयो होइन, अर्को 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 सब छ
ए अनि दिनभरि यो राउटे बस्तीमा के गर्नुहुन्छ बिर्खे भाइ?
काउन्टरमा के।
जस्तो बादर मार्ने बेला बादर मार्न जानुहुन्छ, गाउँ जाने बेला गाउँ जानुहुन्छ, नत्र यो दिनभरि चाहिँ कसरी बिताउनुहुन्छ समय?
दिनभरि त यो त्यो काम भएन भने दिनभरि त त्यो घरमै बस्छ।
घरमै बस्ने हो?
अब के के दिनको दिन गएर त मान्छे पनि त्यो थकाइ लाग्छ नि त होइन होइन।
हो। ए अनि जस्तो बुवा आमाले चाहिँ तपाईँहरू जस्तो छोराछोरीलाई कतिको गाली गर्नुहुन्छ, कतिको पिट्नुहुन्छ तपाईँको बुवा आमाले?
मेरो आमा बाउले त गाली गर्दैन,
अरूले नि, अरूको नि
अरूलाई पनि त थोरै गाली गर्छ, धेरै गाली गर्दैन।
धेरै गाली गर्दैन, पिट्नु चाहिँ हुन्न है, कसैले पनि पिट्दैन।
फेरि पिट्दैन राउटे त, राउटे अर्का अर्का राउटेलाई त्यो खाना चाहिँ पिट्ने त्यो कुरा हुन्न राउटेसँग।
त्यो हुँदैन।
हुँदैन। त्यो राउटेले मान्छे त्यो मान्छे विचार चाहिँ त्यसको मान्छेको पाप आउँछ मान्छे बनिएर चाहिँ त्यसको डर त्यो पनि हुन्छ।
ए त्यस्तो हुन्छ। अनि तपाईँले झोलामा चाहिँ के के राख्नुहुन्छ नि? सुर्ती, अरू पैसा?
पैसा छैन,
पैसा राख्नुहुन्न? कति राख्नुहुन्न? किन?
राख्दैन। पैसा चाहिँ आमा बुवाले राख्छ होइन। आमा बुवाले त्यो यता त्यो ठुल्ठुलो हाकिमहरूसँग भेट्न जाने बेलामा मात्रै त्यो पैसा अलि थोरै थोरै त्यो भाडा खर्चको लागि होइन, खाना खर्चको लागि के चिया जान बेलामा चाहिँ राख्छ होइन।
ए ए
त्यो पैसा भयो भने आमा बुवाले दिन्छ होइन।
अनि बिर्खे भाइ, तपाईँहरू जस्तो उमेरका छोरी मान्छेहरूसँग, केटीहरूसँग चाहिँ तपाईँहरू बोल्न मिल्छ कि मिल्दैन? राउटेभित्र
बोल्न मिल्छ
मिल्छ?
हजुर। गाजरी भयो, सम्झना भयो होइन, यिनीहरूसँग मैले पनि बोल्न मिल्छ।
ए
मिल्छ, क्या नमिल्ने, मिल्छ नि त।
गाजलेहरूले अलिक बढी रक्सी खानुहुन्छ नि है?
रक्सी त खान्छ हजुर।
धेरै खानुहुन्छ अरे है?
हिजो खाएर फिट भएछ सम्झना त।
फिट भएको थियो। अनि रक्सी खाएको चाहिँ घरमा बुवा आमालाई केही पनि भन्नुहुन्न तपाईँहरूको?
भन्दैन अब भयो होइन।
ए अनि साँच्चै बिर्खे भाइले बिहान उठेर चाहिँ मुख धुनुहुन्छ कि धुनुहुन्न? बिहान उठेर
र मुख धुनु होइन। बिहान बिहान चाहिँ त्यो अर्नी खान्छ।
अर्नी भन्दा चाहिँ जाँड भात मात्रै?
अर्नी भने भात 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 भयो, तरकारी भयो होइन। बिहान अर्नी खाएर आएपछि चाहिँ
ए खानामा के के खानुहुन्छ बिर्खे भाइ भन्नुहोस् त? भात खानु?
खानामा त अब त्यो भात भयो होइन, काउली बन्डा, आलु भयो, मुला भयो, मुला साग भयो होइन।
ए अँ
अर्को त्यो वनको के वनको जलुके भने जलुका चिचियो खान्छ
जलुका। ए ए खोलामा माछा पनि मार्न जानुहुन्छ?
जान्छ।
माछा मर्छ कि नै?
मर्छ माछा माऱ्यो भने यति माछा पनि पकाउने, यति यति आउँछ होइन माछा होइन।
ए अँ माछा थोरै थोरै आउँछ है, धेरै आउँदैन नि त माछा। अनि बिर्खे भाइको चाहिँ घरमा नयाँ कपडाहरू छ कि छैन?
बिर्खा भएको नयाँ कपडाहरू छ घरमा होइन। फेरि कहिले लगाउनु होइन, म त त्यो यो चैतको होइन, चैत होइन, चैतको त्यो पछाडि लास्टमा के लास्टमा चाहिँ एउटा चाड हुन्छ रजको, त्यो चाडमा लगाउने।
कहिले लगाउने? अँ चैत महिना हो। ए तिहार चाहिँ अलिक पछि आउँछ, 4-5 महिनापछि है, 5-6 महिनापछि आउँछ होला।
4-5 महिना होइन, 5 महिनापछि होइन, यही चैतको महिना
ए ए तपाईँहरूको यहाँ दसैँ आउँछ, चैते दसैँ।
चैते दसैँ लगाउने
ए चैते दसैँको बेला लगाउने? ए चाडपर्वको बेलामा दसैँ तिहार, चैते दसैँ, माघे सङ्क्रान्तिको बेलामा खुब रमाइलो गर्नुहुन्छ नि है?
रमाइलो गर्छ, जे रमाइलो गर्छ होइन। अब त्यो महिला भयो पुरुष भयो सबै कपडा सब फेर्छ, फेरेर चाहिँ नाच गान गाउँछ सबैले, मादल बजाउँछ, यो सिटी हान्छ,
ए हो र, सिटी पनि हान्छ।
रमाइलो गर्छ।
ए बिर्खे भाइसँग फेरि अर्को एउटा गीत सुन्न मन लाग्यो, एउटा गीत फेरि गाइदिनुहोस् न, अर्को गीत।
सालको पात टपरी हुने बडाइ नलाउँपछि सालाइको तिम्रो माया कति छन् कति बडाइ नलाउँपछि सालाइको मुटुका बैना मर्यो मै सुजेलाई जाला, मुटुका बैना मर्यो मै सुजेलाई जाला, कालिजुको सुपारीलाई रुमाल लाग्छ मलाई, रुमाल लाग्छ मलाई, या बडाइ या बडाइ सालको पातको टपरी हुने या बडाइ नलाउँपछि सालाइको।
कस्तो मिठो गाउनुहुन्छ।
हो
साल भनेको के हो तपाईँलाई थाहा छ?
साल बनाइदियो यही रुख होइन,
अँ यही रुख होइन, चिन्नु भएको रहेछ। अनि सल्लाह भन्ने पनि चिन्नु भएको छ?
त्यो साल बनाइ यता हो नि त। साल भयो त्यो साधनमा चिन्न सकेको छैन।
हो यही हो, यही
साधन
साधन भन्ने रुखको नाम है।
साधनमा साधन त के साधनको मान्छेको त्यो रगत हुन्छ, साधनको रुख पनि रगत हुन्छ त्यसको।
ए रगत जस्तै हुन्छ त्यो सल्लाह के अरे साधनको चाहिँ त्यसको चाहिँ बोक्रा काटेपछि त्यस्तो आउँछ। ए सबै थाहा पाउनु भएको रहेछ त है।
साधन भनेको साधन पनि त्यो हलो जोत्नेको फली हुन्छ नि त, साधन के हुन्छ नि त।
अनि बिर्खे भाइले कहिलेकाहीँ मोबाइल चलाउनु भएको छ?
चलाउनु भएको छैन।
हो र?
हो
अनि मोबाइल त हेर्नुहुन्छ नि कसैको गाउँमा गएको बेलामा?
मोबाइल त हेर्छ,
मोबाइल चलाउन मन लाग्छ कहिलेकाहीँ? राउटेले कहाँ चलाउने है?
मोबाइल चलाउन जान्न अब होइन।
अनि घरमा चाहिँ घरको काम हुन्छ नि, सबै महिलाहरूले मात्रै केटीहरूले मात्रै गर्छन् भन्ने छ नि हो राउटेहरूले?
होइन त्यो घर काम के घर काम त महिलाहरू गर्छ।
घरको काम महिलाले गर्छ।
हजुर, घर काम महिलाहरू गर्छ। महिलाहरू त्यो कोसी पनि जान्न होइन। अब त्यो पुरुष मान्छेहरू त्यो वनमा त्यो धान काट्न जानुपर्छ होइन।
ए
अब घर काम महिलाहरूको भएको होइन, त्यही हो।
ए खाना पकाउने सबै चाहिँ।
त्यो पुरुष त्यो बिहान गएर चाहिँ खाना खाएर गएर चाहिँ खाना खाइसके 9 बजे के म त राउटे 9 बजे खान्छ होइन।
ए
9 बजे खाना खाएर गएर चाहिँ राउटे बेलुका पुरुष त बेलुका आउँछ होइन।
बेलुका आउँछ।
बेलुका आउँछ, बेलुका चेपेर के चाहेर चाहिँ बेलुका कसरी खाना पकाउनु त, खाना त महिलाले पकाइहाल्छ नि त।
ए दिउँसभरि भोकै चाहिँ जङ्गलमै हुनुहुन्छ तपाईँहरू?
जङ्गलमा हुन्छ नै अर्नी लाग्छ भात बटुकमा।
केही खाना बोकेर जानुहुन्छ? बोटकोमा लाग्छ। रुख चाहिँ तपाईँहरूले जे काटे हुनुहुन्छ होइन?
जो काठमा हुन्न त्यो बरु सिमल भयो, मुडो नै टोनी भयो होइन, अर्जुन भयो होइन, त्यो त काट्छ, साल भयो त्यो काट्दैन।
ए ए बिर्खे भाइले साँच्चै तपाईँको मनको कुरा गर्नुहोस् न, जस्तो तपाईँले चाहिँ बाहिरका केटीहरू देख्नुहुन्छ होला गाउँमा गएको बेलामा, सहरमा गएको बेलामा है, यिनीहरूसँग विवाह गरे पनि हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
हजुर देख्छ। अस्ति लाग्दैन त। अस्ति चाहिँ त्यो दाङमा गएर गोडाको दाङमा गएर चाहिँ त्यो बार्कुने जाने बेलामा के जाने बेलामा त्यो के यो के चाहिँ फोटो खिच्यो नि त होइन।
हो त नि, हो त नि, मैले घुमाउन लगेको नि।
मन लाग्यो च्याचक्कै फोटो खिच्यो, अब मन लाग्यो नि त होइन।
च्याप्पै समाउँथेँ है,
होइन
समाएर फोटो खिच्दै नि होइन?
खिच्यो,
त्यो बेलामा कस्तो लागेको थियो भाइ?
रमाइलो लाग्यो। त्यो चाहिँ राम्रो थियो,
ती केटीहरू धेरै राम्रो थिए है।
राम्रो थियो।
मैले घोराइको बजारभरि घुमाइदिएको नि है तपाईँहरूलाई।
हजुर हजुर।
कहिले कहिले सर्नुहुन्छ, जस्तो कति कति महिनापछि सर्नुहुन्छ गाउँ चाहिँ?
त्यो गाउँ कहिले त्यो 1 महिना कहिले 2 महिना होइन,
के हेरेर सर्नुहुन्छ?
के जरा सर्नु हुँदैन होइन। अब अगाडि सामान लाग्ने होइन, सामान लाग्ने बेलामा त्यो ठाउँ हेर्ने, ठुलो चौर हेर्ने
ए ठुलो ठाउँ हेर्ने।
त्यहाँबाट बस्ती त्यो सामान लाग्दै त्यहाँ राख्ने होइन, त्यहाँबाट सट्टै बस्ती सर्ने जाने।
बस चढ्ने, बस चढ्न खुब रमाइलो लाग्छ है।
हजुर रमाइलो लाग्छ नि त, क्या गर्ने, राउटे त्यस्तै भयो नि त होइन।
फ्रीमा लान्छ बसले?
बस्ने फेरि लाग्दैन, भाडा लाग्छ नि त।
हो, भाडा देऊ भन्छ,
हजुर भाडा जो भन्छ बिना भाडा त यो मान्दै मान्दैन त, टिकट काट्नुपर्छ नि त।
टिकट काट्नुपर्छ है।
हजुर
ए अनि यो टोपी चाहिँ कहाँबाट किन्नुहुन्छ तपाईँहरू?
त्यो सुर्खेतबाट
सुर्खेतबाट? कसैले दिन्छन् कि?
नै त्यो एक टोपीमा कोही कोही मान्छेले 400 लाग्छ, कोही मान्छेले 300 लाग्छ होइन, कोही मान्छेलाई 500 पनि लाग्न सकिन्छ।
हो नि। अनि बिर्खे भाइ, तपाईँहरूले राउटेहरूले किन खुट्टामा चप्पलहरू लगाउनुहुन्न धेरैले?
कोही कोही मान्छे लगाउनु, कोही कोही मान्छे लगाउनु होइन।
अनि नलगाउनेहरूको खुट्टा दुख्दैन?
दुख्न दुख्छ, अब लगाउन जान्न होला के
यो बस्तीमा चाहिँ, यो राउटेको बस्तीमा चाहिँ धेरैजना आउनुहुन्छ आजभोलि त है, पत्रकारहरू धेरै आउनुहुन्छ, तपाईँसँग फोटो खिच्नुहुन्छ, पैसा पनि दिनुहुन्छ?
दिन्छ।
दिनुहुन्छ है।
चिया चाहिँ त्यो चिया चाहिँ त्यो चसो बाँडेर चाहिँ त्यो मुखियाले चाहिँ धेरै पैसा छोडेर गएको थियो,
धेरै पैसा लगाएको थियो,
लगेको थियो, मुखियाले सोधेको थियो।
छोडेको थियो।
हजुर त्यसको नाम त्यो फेरि त्यो त्यसको नाम के हो, नाता, नाता हो, नाता पुजारी।
ए ए ए धेरै पैसा छोडिदिएको थियो, त्यो तपाईँहरूले पाउनु भएन? तपाईँहरूले पाउनुहुन्न? तपाईँको बुवा पनि त मुखिया हो नि।
मुखिया मेरो बोला पायो होइन, मुखिया मेरो बोला पायो, मेरो पायो, त्यो हो।
ए तपाईँहरूको यो राउटेमा चाहिँ विवाह गर्दाखेरि चाहिँ कति रमाइलो हुन्छ?
विवाह गर्ने चाहिँ रमाइलो हुन्छ।
के के काट्नुहुन्छ, के के खानुहुन्छ?
खसी काट्छ होइन, खसी काट्छ, त्यो के सेलरोटी बनाउँछ होइन, सेलरोटी बनाउँछ होइन। अर्को सबैले त्यो माम यस्तो नाच गाच गर्ने टिका लगाउँछ होइन, टिका लगाएर चाहिँ मैले पनि पैसा दिइहाल्छु होइन, दिन्छ, त्यस्तै हुन्छ।
ए सबैले पैसा दिन्छ है? ए जाँड रक्सी पनि खानुहुन्छ,
जाँडो चिमी खान्छ होइन, मासु पनि खानुहुन्छ।
मासु पनि खानुहुन्छ, चामल भात है?
दुईवटा खसी काट्नुपर्छ राउटेले, दुईवटा खसी काट्नुपर्छ, दुईवटा खसी काट्नुपर्छ होइन।
दुईवटा खसी काट्नुपर्छ।
दुईवटा खसी काटेर चाहिँ के सेलरोटी भयो, त्यो भयो होइन, त्यहाँ काम सिद्धियो होइन, त्यहाँबाट टिको लगाइदिने के, टिको लगाइदिने, पैसा दिने, त्यस्तै हुन्छ।
ए टिको लगाइदिने। ए अनि विवाह गर्दाखेरि चाहिँ कस्तो कपडाहरू लाउनुहुन्छ दुलाहा दुलहीले?
त्यो यस्तो कपडा हुनु छुट्टै कपडा हुन्छ, छुट्टै हुन्छ,
छुट्टै हुन्छ कपडा? कस्तो हाम्रो गाउँतिर लगाउने जस्तो हुन्छ?
त्यस्तो हुने अर्कै अलि छुट्टै हुन्छ, अलि चाहिँ छुट्टै हुन्छ होइन।
केटीहरूले लगाउनु छुट्टै हुन्छ?
हजुर त्यसको के त्यो महिलालाई त्यो कपडा त्यो यो डोरी डोरी हुन्छ, डोरी त्यस्तो।
ए होइन, जुन केटाकेटीहरूले लगाउनुहुन्छ कपडा योभन्दा फरक हुन्छ विवाहमा चाहिँ?
फरक हुन्छ हैन?
फरक हुन्छ।
दुला र दुलहीले फरक लाउँछन्।
हजुर, जनता सबै यस्तै कपडा, फेरि नयाँ कपडा।
जनता सबै यस्तै नयाँ कपडा।
हजुर।
ए राउटे बस्तीमा विवाह भए पनि हुन्थ्यो जस्तो लाग्छ, भात मासु खान पाइन्छ नि है।
बाल मासु खाना पाइन्छ हजुर। अब तपाईँ आएको छैन होइन, बिहा गर्ने केही हो, केटी केटा केटी पनि छैन होइन, अब आजकल छैन।
अनि बिहा गर्दाखेरि चाहिँ केटाले केटीलाई के के दिनुपर्छ? पैसा दिनुपर्छ?
पैसा दिनुपर्छ।
हो?
हो,
ए
पैसा त्यो चिकु के चिकु लगाइ नै पैसा दिनुपर्छ। तपाईँ त्यस्तै पैसा त सेम त पैसा त दिनैपर्छ।
ए अँ सेम है। अनि बेलुकी पख चाहिँ सँगै बसेर बुढा र बुढीले रक्सी पनि सँगै खानुहुन्छ नि है?
खान्छ बेलुकी बुढाबुढी बुढाबुढीसँगै खाने खान्छ,
अँ अनि बिर्खे भाइले झन् दुई चारवटा क्वार्टर नै हान्नुहुन्छ अरे नि, दुई चारवटा क्वार्टर खानुहुन्छ अरे नि।
त्यत्रो खान्न होइन,
क्वार्टर कतिवटासम्म खानुहुन्छ भन्नुहोस् त?
क्वार्टर त खान्छ होइन, धेरै खानु होइन, दुईवटासम्म हुन्छ
कतिवटासम्म? दुईवटा खानुहुन्छ?
खान्छ।
अब खान मन लाग्छ होला है भाइ, अब त तपाईँ बानी परिसक्नुभयो, अब रक्सी खाइरहनु मन लाग्छ?
लाग्छ त।
हो
अब त त्यो मैले किन त त्यो ममा सानो त्यो 10 वर्ष 12 वर्षको त्यो केटाहरू पनि खान्छ नि त।
हो।
नवीन भन्ने चाहिँ छ सम्झनाको भाइ के नवीन के नवीनहरू पनि खान्छ होइन।
अनि क्वार्टर त पुलिसले पनि खान्छ भन्नुभएको थियो एकपटक,
हजुर, मैले बनाएको सानोमा
कहाँ देख्नु भएको थियो र?
त्यो यो बाल भएको, ए बाल भएको के महिला के त्यो महिलासँग मैले बनाएको। हजुर होइन, पत्रकारसँग मैले त्यही बेला मेरो यो कपडा थिएन, अर्को कपडा थियो होइन,
पत्रकारसँग। तपाईँले क्वार्टर माग्नु भएको छ है? अनि क्वार्टर दिनुभयो त्यो पत्रकारले, महिला पत्रकारले?
दिएन।
हो र?
हजुर, विजय चापागाई, विजय चापागाई के त्यो अब तपाईँ सानो छ भने दिएन होइन।
विद्या चापागाई हो उहाँको नाम। हो, खान मन लाग्यो त्यो।
हजुर, खानामा लाग्यो त दिएँ।
आज बिर्खे भाइले फेरि पनि हामीसँग कुरा गरिदिनु भयो, दाङतिर आउनु होला, फेरि कुराकानी गरौँला है।
हजुर।
हस्।